नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो सिजन सुरु हुन अब एक महिना मात्र बाँकी छ। नेपाल क्रिकेट संघ क्यानको पूर्व निर्धारित तालिका अनुसार आसन्न संस्करणको एनपिएल 1 मङ्सिरदेखि सुरु हुनेछ। एनपिएलको मिति नजिकिएसँगै टिमहरू विदेशी खेलाडी र प्रशिक्षक अनुबन्ध गर्न थालेका छन्। डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्ट्सले वेस्ट इन्डिजका महान क्रिकेटर शिवनारायण चन्द्रपललाई मुख्य प्रशिक्षकमा नियुक्त गरेको छ। चन्द्रपलले रोयल च्यालेन्जर्स बेङ्गलुरुबाट आइपिएल समेत खेलिसकेका छन्। लिगमा त्यति सफल नभए पनि अन्तर्राष्ट्रिय करियर भने उनको शानदार रह्यो। चन्द्रपलले वेस्ट इन्डिजका लागि 164 टेस्ट म्याच खेले, जसमा उनले 30 शतक र 66 अर्धशतकीय पारीसहित 11,876 रन बनाए। यस्तै उनले 268 ओडिआई म्याच खेले, जहाँ चन्द्रपलले 11 शतक र 59 अर्धशतकसहित 8,778 रन बनाए। उनले 22 टी20आई पनि खेले, जसमा चन्द्रपलले 343 रन बनाए। सक्रिय खेल जीवनबाट बिदा भएपछि चन्द्रपलले प्रशिक्षणमा यात्रा अघि बढाए। उनले क्यारेबियन लिग सीपीएलमा जमैका तल्लावास र अमेरिकाको महिला राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षकको जिम्मेवारी सम्हालिसकेका छन्। अब 51 वर्षीय चन्द्रपलले नेपालको लिगमा पनि प्रशिक्षकको भूमिका निर्वाह गर्नेछन्। गत सिजनमा जनकपुरले पुबुदु दशनायकेलाई प्रशिक्षकमा भित्र्याएको थियो। उनको प्रशिक्षणमा जनकपुरले सुदूरपश्चिम रोयल्सलाई हराउँदै पहिलो संस्करणमै उपाधि जित्यो। उसामु यसपालि उपाधि रक्षा गर्ने चुनौती छ। प्रशिक्षक भित्र्याइसकेको जनकपुरले विदेशी खेलाडी भने अनुबन्ध गर्न बाँकी छ। गत सिजनमा उसले स्टार विदेशी खेलाडीको रूपमा न्युजिल्यान्डका अलराउन्डर जिमी निसमलाई भित्र्याएको थियो। ऊ यसपालि पनि लयमा रहेका चर्चित विदेशी खेलाडी अनुबन्ध गरेर लगातार दोस्रो पल्ट उपाधि जित्ने योजनामा छ। यस्तै काठमाडौँ गोर्खाजले पनि विदेशी प्रशिक्षक नियुक्त गरेको छ। उसले नेपाली टिमको प्रशिक्षण सम्हालिसकेका भारतका मोन्टी देसाईलाई मुख्य प्रशिक्षकको रूपमा नियुक्त गरेको हो। काठमाडौँले पनि अहिलेसम्म विदेशी खेलाडी भने अनुबन्ध गरिसकेको छैन। यो भिडियो तयार पार्दासम्म एनपिएलको दोस्रो सिजनका लागि 3 विदेशी खेलाडी अनुबन्धित भएका छन्। यसपल्ट सबैभन्दा पहिले सुदूरपश्चिम रोयल्सले विदेशी खेलाडी अनुबन्ध गर्यो। उसले अस्ट्रेलियन स्टार क्रिस लिनलाई भित्र्याएको हो। उनी आक्रामक ब्याटरको रूपमा परिचित छन्। लिनले टी20 फर्म्याटमा 293 म्याच खेलेका छन्, जसमा उनले 8000 भन्दा बढी रन बनाएका छन्। लिन अस्ट्रेलियाको बिग बास लिग बीबीएलका सर्वाधिक रनकर्ता हुन्। उनले बीबीएलमा 31 अर्धशतक र 1 शतकको मद्दतमा 3955 रन बनाएका छन्। लिनले आइपिएल, सीपीएल, पीएसएल लगायत चर्चित लिग पनि खेलिसकेका छन्। उनले अस्ट्रेलियाका लागि भने लामो समयसम्म खेल्न पाएनन्। लिनले 18 टी20आई र 4 ओडिआई म्याच खेलेका छन्। यस्तै विराटनगर किङ्सले विदेशी खेलाडीको रूपमा स्कटल्यान्डका जर्ज मुन्सेलाई अनुबन्ध गरेको छ। उनले हालसम्म 70 ओडिआई र 81 टी20आई खेलिसकेका छन्। जर्ज आक्रामक ब्याटिङका लागि परिचित छन्। उनले हालसम्म टी20आईमा 144.23 को स्ट्राइक रेटमा 13 अर्धशतक र 2 शतकको सहयोगमा 2300 रन बनाएका छन्। मुन्सेले Pakistan Super League, Bangladesh Premier League, Abu Dhabi T10, IL T20 लगायत लिग खेलिसकेका छन्। त्यस्तै एनपिएल 2025मा विदेशी खेलाडीको रूपमा जोडिने अर्का स्टार हुन् अस्ट्रेलियाका डार्सी सर्ट। उनले लुम्बिनी लायन्सबाट एनपिएल खेल्ने भएका हुन्। डार्सीले आइपिएल, बीबीएल लगायत चर्चित फ्रेन्चाइज लिग खेलिसकेका छन्। साथै उनीसँग अन्तर्राष्ट्रिय क्रिकेट खेलेको अनुभव समेत छ। डार्सीले 23 टी20आई र 8वटा ओडिआई म्याच खेलेका छन्। समग्र टी20 करियरमा उनले 180 खेलमा 30 अर्धशतक र 2 शतकीय पारी खेलेका छन्। साथै डार्सी पार्ट टाइम बलिङ पनि गर्छन्। एनपिएलको अरू टिमहरू पनि चर्चित विदेशी खेलाडी अनुबन्धको तयारीमा छन्। क्यानका अनुसार एनपिएलमा एउटा टिमले 6 जनासम्म विदेशी खेलाडी अनुबन्ध गर्न पाउँछ।